Everyone, welcome back to my YouTube channel.
त्यस्तो हुन्छ, यस्तै हुन्छ तपाईँले।
This is me Sapana Dayali. हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु।
ओइ कुशल खाएर न हौ, घामलाई घुमाइहाल।
यिनीहरू जनताहरूले, यिनीहरू बाँदरहरूले मलाई भिडियो पनि स्टार्ट गर्न दिँदैनन् साथीहरू। तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु।
गाइस, तर मेहन्दी चाहिँ गाइस खालको रहेछ।
मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशा साथ चाहिँ आजको यो मेरो भिडियोको सुरुवात गरिसकेको छु।
मेरो हातले ठेकिने रहेछ फेरि।
साथीहरू सबैजनालाई साउने सङ्क्रान्ति यानि कि साउनको सबैजनालाई एकदमै एकछिन बोल्न त देऊ न यार, बोल्न त देऊ न यार।
कसरी मेरो हातले छायो पर्ने रहेछ बिग्रियो। कस्तो मेहन्दी लगायो के के भएको भए हुन्थ्यो। यसरी
सेटअप
यहाँ चाहिँ खिच्ने हुन्छ।
सबैजनालाई साउने अथवा साउने सङ्क्रान्तिको सबैजना चेलीबेटीहरू र अहिले त अब कतिजना त व्रत लिनुहुन्छ, सायद आजदेखि होला समथिङ।
अब तपाईँ एउटा जानु, त्यो लाइटको उस फोकस मिलाएको
हाम्रो मम्मी मेरो बहिनीले पनि लिन्छ व्रत, म चाहिँ लिँदिनँ साथीहरू, म चाहिँ सक्दिनँ लिनलाई, अब सानो बच्चा छ, म चाहिँ व्रत लिन सक्दिनँ होइन।
कुशल जानु तपाईँ
हाम्रो मम्मी मेरो बहिनीहरूले चाहिँ लिन्छन्। सो अनि सबैजनाले व्रत लिनुहुन्छ।
यहाँदेखि आइदिनु यहाँ
सो व्रत लिनु पनि एकदमै राम्रो कुरा हो साथीहरू, आफ्नो स्वास्थ्यको लागि राम्रो पनि हुन्छ होइन।
यहाँ के भन्नुहुन्छ?
सो सबैजनालाई साउने सङ्क्रान्तिको एकदमै धेरै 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 मेरो युट्युब फ्यामिलीहरूलाई पनि शुभकामना।
यो पनि हालिदिनु।
धेरै पछि भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा।
मैले यस्तो त्यो हेर्न मन लागेको पहिला मात्रै हेर्छु कि बाहिर मात्रै हेर्नु।
साथीहरू आजको भिडियो के हो भनेर थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूलाई थाहा भइसक्यो। साथीहरू अहिले अब साउन होइन, साउनमा मेहन्दी हरि अनि चुरा टिकी लगाएर यसो फोटोसोटो खिच्नु पऱ्यो अब रहर हो साथीहरू होइन। अनि चुरा मेहन्दी त लाउनै पऱ्यो साथीहरू।
तिमीहरूले हबीका
त्यही
ममुको
तिमी त्यहाँ माथि जाउँ न।
भएर मैले साथीहरू अस्ति बजारबाट ल्याएको थिएँ दुईवटा मेहन्दी अनि चुरा टिकाहरू लिएर आएको छु।
लु है, अब कुशल हट है।
त्यहाँ बुढाले तिमीहरूले
मैले चाहिँ सादा पोहोर चाहिँ मैले बुट्टै बुट्टा भएको चुरा लगाएको थिएँ साथीहरू, त्यसैले चाहिँ खै मलाई सादा लाउन मन लाग्यो हौ, अनि सादा लिएँ क्या मैले, यसपालि
मेरो यो सकिएर
सादा लिएको छु होइन। अनि यो चाहिँ अब पहिला मेहन्दी लाउँछु।
कुशलले फेरि
अन्त मैले हिजै बजारबाट अस्तिको दिनै बिहिबारे बजारबाट किनेर ल्याएको कि साथीहरू, तर मैले हाल्न सक्छु छिराउन सक्दिनँ होला साथीहरू।
उयो काम
फेरि भोलि पनि बजार हो कि 1 गते, सायद म भोलि अब गरौतै लगाउन लाउँछु कि समथिङ के गर्छु होइन। यो लाउन सकिनँ भने चाहिँ अनि मैले अब भोलि यसो टिकटकहरू बनाउनु पर्ला भनेर भोलि 1 गते सोचिरहेको छु होइन। सो हेरौँ, बिहान फेरि धान रोप्न पनि जानु छ साथीहरू एक बेला, अनि यसो के के हुन्छ हेर्दै गरौँ साथीहरू।
कुशलले
मम्मीसँग फोनमा आएको
मेरो छोरो किन यस्तो भएको? अनि यहाँ हामी चाहिँ अब अहिले बेलुका मेहन्दी लाउँदैछौँ होइन, छेमा पनि यतै हुनुहुन्छ आज।
बुढाले पो ल्याइदियो त।
अनि सबैजना मेहन्दी लाउँदैछौँ, तपाईँहरूलाई म मेहन्दी लगाएको पनि देखाउँछु ल।
बुढालाई त ल्याइदियो।
साथीहरू यहाँनिर चाहिँ मेहन्दी लाउने कार्यक्रम भइरहेको छ। कुन डिजाइनको यो? अब यहाँ हेर्न सक्नुहुन्छ, रियालिटी र के भन्छ भाइ, रियालिटी र के अरे, रियालिटी र कुनै के जाति भर्सेस भन्छ त हौ। अब हेरौँ, जस यहाँ यस्तो छ होइन, यहाँ कस्तो लगाइदिन्छ भाइले डिजाइन चाहिँ यो हेरेको अरे। हेरौँ अब साथीहरू, पुरा मेहन्दी लाउँदैछन्, यता फोन हेर्दैछन्, कोही चाहिँ
ए यो कुशलले चाहिँ रहेछन् हौ, यिनै धेर हुन्छ नि त जहाँ पनि दिदी, के भयो गाह्रो।
अरे
खुम झरेको लुगा लगाएको छ मेरो छोरोले।
हाई प्यान्टी झर अरे
पुन्टु
पन्टु भन्न नजाने।
सो गाइस के गर्ने जस्तो छ जिन्दगीमा। यहाँ यति बुढो मान्छेले हेर्नु न साथीहरू मेहन्दी लगाइदिँदै रहेछन् क्या। अनि हेर्नु न यति बुढो मान्छेले। माया भनेको यस्तो हो नि साथीहरू, आफ्नो त बुढाहरूले केही गर्दैनन्, छैनन् छैनन्, साउनमा छोडेर गयो हामीलाई होइन।
मम्मीको भ्लगमा जाऊ त कुशल, कुशल हेलो गाइस भन जाऊ ल।
के छ खबर भन, सन्चै हुनुहुन्छ भन, म चाहिँ कुशल हो भन, भन न छिटो, म चाहिँ कुशल हो भन न, मेरो नाम कुशल हो भन न, मेरो नाम कुशल हो भन न। जिन्दगी नगर्न।
तपाईँको हात सानै छ, सानो सानै बनाउँदै लगौँला, फेरि भरे आँट्दैन नि त होइन।
ल ल ल गाइस, ल मेहन्दी लाउने कार्यक्रम पुरा भइरहेको छ।
अब चाहिँ म छिटो छिटो लाउँछु ल।
अब एकछिनमा भेटौँ गाइस। यहाँ चाहिँ अहिले चाहिँ मेहन्दी, अहिले कति बज्यो?
10:17 भइसक्यो। एकजनाकै सक्न यति गाह्रो छ, मेरो लाउँदा 12 बज्ला। यस्तै छ जिन्दगी।
साथीहरू, फाइनल लुक चाहिँ यस्तो भएको छ। भोलि बिहान म तपाईँहरूलाई धोएर देखाउँछु कस्तो हुन्छ भनेर। अनि हामी चाहिँ सुतेको साथीहरू, अहिले ठ्याक्कै 12:30 भएको छ। अब चाहिँ हामी सुतेको, बाई बाई।
साथीहरू, बिहान बिहानै उठेर म चाहिँ मेहन्दी धुन आँटेको छु होइन। भर्खर उठेको, निन्द्रा पनि पुगेको छैन। सो म चाहिँ मेहन्दीलाई चाहिँ यस्तो भएको छ मेरो, अब चाहिँ म धुनु पर्यो। रातभरि लगाएर सुतेको, झरेको चाहिँ रहेन रहेछ, हल्का चाहिँ झरेछ, त्यति धेरै चाहिँ झरेको छैन। अब म यसलाई धुन्छु ल।
सो गाइस, लास्टमा धोइसकेपछि चाहिँ रिजल्ट चाहिँ यस्तो आएको छ। दामी ठिक ठिकै लगाइदिएछ भाइले लगाइदिएको अँध्यारोमा होइन। सो राति हुँदी भए पनि यतिको चाहिँ लगाइदिएछ।
सो बत्तीले जाँदै अघि चाहिँ साथीहरू मैले गुड मर्निङ भन्न बिर्सेछु। So good morning everyone. आज साउन 1 गते, साउन 1 गते यानि कि सबैजनालाई साउने सङ्क्रान्तिको एकदमै धेरै शुभकामना। साथीहरू, तपाईँहरू कतिजना त नजिकै माइती हुनेहरू त जानु पनि भयो होला होइन, कतिजना व्रत लिँदै हुनुहुन्छ होला, पूजा गर्दै हुनुहुन्छ होला होइन। साथीहरू, मैले चाहिँ व्रत चाहिँ लिन पाइनँ, अनि अब मेरो बच्चा सानो छ, त्यही भएर मैले व्रत चाहिँ लिन पाइनँ। हिजो बेलुका लगाएको मेहन्दी चुरा चाहिँ मैले अहिले बिहान उठेर लगाएको। अनि म चाहिँ चट्ट नुहाइँदै गरिसकेँ होइन। अनि साथीहरू, मलाई चाहिँ यस्तो लाग्छ कि अब पहिल्यैदेखि हाम्रो मम्मीहरूले चाहिँ त्यसरी नै गर्नुहुन्थ्यो। मेरो हजुरआमाहरूले चाहिँ व्रतै नले पनि अब साउन 1 गते प्रायः सबैजनाले पूजा गर्नुहुन्छ नि त। अब कतिजनाले गर्नुहुन्न होला, त्यो उहाँहरूको ठाउँमा छ। सो अनि हाम्रो मम्मीहरूले चाहिँ गर्नुहुन्थ्यो। सो मेरो मम्मीले त व्रतै लिनुहुन्छ। सो हजुरआमाहरू, गाउँको दिदीहरूले चाहिँ त्यसरी, अङ्कल आन्टीहरूले चाहिँ त्यसरी लिनुहुन्थ्यो क्या, गर्नुहुन्थ्यो क्या साउने गते पूजा। अनि म पनि, मलाई नि फेरि पूजा आजा गर्नु भनेपछि कहाँबाट जाँगर चलेर आउँछ साथीहरू। अहिले चिसो चिसो पनि छ, पानी घाम नलागेर, तै भए पनि म नुहाएँ साथीहरू। यहाँ हेर्नु न मेरो के भयो भयो। अनि नुहाइधुवाइ गरेँ चट्ट। मलाई चाहिँ साथीहरू पूजा गर्न भनेपछि कहाँबाट जाँगर चलेर आउँछ आउँछ हौ। अनि त्यही भएर म चाहिँ चट्ट नुहाइधुवाइ गरिसकेँ। यो टप चाहिँ हेर्न सक्नुहुन्छ, मैले अस्ति ल्याएको, अहिले खुब चलेको छ होइन। साउनमा यसो लगाइदिउँ न त भनेर ल्याएको थिएँ होइन। अनि अब म चाहिँ पूजासुजा गर्छु। सो हेर्दै गर्नु होला साथीहरू।
सुन हौ। सो गाइस, अहिले चाहिँ अब म यहाँनिर चट्ट पूजा गर्नलाई रेडी भइसकेको छु होइन। अनि सिन्दुर पनि लगाइदिएँ। अनि यो मैले टप पनि ल्याएको थिएँ। अनि यो चाहिँ मेरो लगनको पोते हो साथीहरू। अनि टक्क सेटै मिलाएर चट्ट लगाइदिएँ एकछिन न। अनि अब म चाहिँ यहाँ पूजा गर्न रेडी भएको साथीहरू, पूजा गर्छु। सो हेर्दै गर्नु होला।
गाइस, मैले चाहिँ यो फुल टिपेर ल्याइसकेँ, कस्तो राम्रो क्या हेर्नु न, वाउ यति सुन्दर, तर कमिलै कमिला रहेछ, कस्तो राम्रो क्या फुल, वाउ। त्यो एकछिन दिइदेऊ भाइ, एक मिनट, म त पूजा गरेर न।
म यहाँ एकछिन दिन भयो। हजुर।
भाइ च्यारङ दिएर फेरि
च्यारङ दाजु
त्यो दाजुको सानो प्लेट थियो त्यसमै दिएन।
कहाँ छ दिदी? तर
प्लेट
चियापत्ती च्यारङ
त्यो मुनि छ हौ, मुनि
छैन त।
छैन भने सक्यो अब।
छैन भने सकिहाल्छ,
अनि देख्दैनस् त अनि।
तर रहन त होइन।
छ हौ, कस्तो हुँदैन। गाइस, म चाहिँ यो फुल फेरि सुरु भइहाल्यो है अब फोन दिनु र सुनिदिनु भनेर। भाइ आइज टिका लाउन। अहिले त आइज न, यहाँ भिडियो बन्दै होला।
यस्तो कालै भयो।
के हल्लिहाल्यो नि, यति ठुलो भयो।
मेरो पालि हो, मेरो पालि हो, मेरो पालि हो, मेरो पालि हो, मेरो पालि।
गएर जाउँ न अब। ल आइज कुशलको यहाँ भिडियो बनाइदिँदै आइज कि उचाल माथि, चाल्न माथि।
ल।
कुशल आइज, लु यता आइज, यता हेर्न, यता मलाई चाहिँ हेर्न। भयो यता बस्छ, नमेटाउनु ल। लु ज्ञानी हुनु, धेरै छुच्चो नहुनु ल। खोइ यता फुल लाउ, छुच्चो धेरै नहुनु है ल। माया गर त मम्मीलाई एकचोटि यता। ल एउटा फोटो खिचिदिनु, यहाँनिर बस्छु म, यहाँबाट खिचिदिएँ ल। सो गाइस, अहिले चाहिँ आमा छोरा भएर पूजा गरिसक्यो। मेरो छोरा किन रोको यहाँ हेर है। वा पूजा सुजा गरिसक्यौँ साथीहरू। अनि अब चाहिँ पेट पूजा पनि गर्नुपर्छ, खाना बनाउनु पर्छ। अब चाहिँ म खाना बनाउनुतर्फ लाग्छु। माया गर लास्ट एकचोटि, अनि म के के दिन्छु नि तिमीलाई अहिले। बाई भन त ल, माया गर एकचोटि मलाई। ल बाई भन।